नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा हैन। म चाहिँ फेरि पनि आइसकेका छ तपाईहरुको माझमा पहिलाको जस्तै रिएक्सन भिडियोहरू बनाउँदै हैन। अनि आज चाहिँ म चाहिँ हाम्रो श्रमदाता हैन, अहिलेको हाम्रो धरानको मेयर हर्क साम्पाङको अनि थग लाइफ भिडियोमा चाहिँ रिएक्सन दिन जाँदैछु। सबैजनाले हेरेर साथ दिनुहोला है त।
समय कसरी व्यवस्थापन हुन्छ?
समय त त्यो भइहाल्छ नि, किन हुँदैन र?
कति समय काम गर्नुहुन्छ
त्यसमा डेडिकेटेड बसेँ म त, रात पनि नपरोस् भन्छु।
काम गर्नकै लागि?
रात किन परेको होला भन्छु, रात परेपछि भोलि कतिखेर हुन्छ र काम गर्नु जाउँ भन्छु।
किन जस्तो नीति दिँदाखेरि हुन्थ्यो होला अथवा भन्नुभयो नि डाक्टर साहबले, आफै फिल्डमा चाहिँ छोड छोड भनेर अगाडि बढिहाल्नु पर्ने अवस्था हो र?
कडा कडा दियो कडा।
अनि यस्तो छ, पब्लिकलाई लिड गर्ने अगाडिबाट गरिन्छ, भेडा बाख्रालाई पछाडिबाट।
अरे अरे अरे, जवाब चाहिँ कडा दिने के कडा, एक एक सेन्टेन्समा हैन।
कतिले त तपाईँ नै हो मेयर भन्नुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो, होइन म त हो जस्तो लाग्छ, होइन मेरो भाइ चाहिँ हो भन्ने।
आज जनतालाई बताउनुहोस्, तपाईँहरूको स्टन्टबाजी चाहिँ कतिन्जेलसम्म जाइरहन्छ?
कुन चाहिँ स्टन्टबाजी भनेको चाहिँ कस्तो, केलाई चाहिँ स्टन्टबाजी भनेको
गफ गर्ने, काम नगर्ने, पब्लिसिटी खोज्ने
हो? खोइ अरूको हकमा त म अब अरूको हकमा त बोल्न सक्दिनँ, तर मैले जति काम त अरू कसैले गरे जस्तो लाग्दैन।
कडा, यो त सही हो, एकदमै सही हो, एकदमै सही हो। सायद हामीले पनि देखेको छैन हैन उहाँको काम चाहिँ अब जतिखेर पनि हुन्छ नि आइरहेको हुन्छ अनि प्रशंसाहरू पाइरहेको देख्छौँ हामी हैन, हामी सोसल मिडियामा हेर्दाखेरि चाहिँ हैन।
भनेको राजनीतिक दलहरूले तपाईँलाई साथ दिइरहेका छैनन्, सहयोग गरिरहेका छैनन् भन्ने त बुझियो नि यो स्ट्याटसले।
हो त्यो त्यस अप्रत्यक्ष रूप, तर उहाँहरू न्यु खोज्नुहुन्छ भने सिद्धिनुहुन्छ। तर वास्तवमै म कोही त्यस्तो आफूलाई त्यस्तो केही जस्तो मान्दिनँ म, होइन। कतिले भन्नुहुन्छ के चेन्ज तपाईँलाई फिल गर्नुभयो भन्नुहुन्छ, मैले केही पनि चेन्ज फिल गरेको छुइनँ, म जे थिएँ त्यही हो। तर म एउटा कुरा चाहिँ भन्न के भनिरहेको छु भने, म परिवर्तन हुन होइन, परिवर्तन ल्याउन चाहिँ आएको मान्छे हो।
स्थानीय सरकार किन असफल असक्षम?
कुन चाहिँ
स्थानीय सरकारले अब काहीँ पनि राष्ट्रपति र प्रधानमन्त्री फोटो नराख्ने, 753मै नराख्ने, ठ्याक्क भन्नुहोस् है।
हुँदैन। सुन्नु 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 न सुन्नु न सुन्नु न, अब अरूले के गर्छ त्योसँग म मतलब राख्दिनँ, होइन, अरूसँग म राख्दिनँ।
तपाईँको माग के हो?
तर यस्तो छ, स्वतन्त्र भनेर हेप्नु हुँदैन, अर्को दलको भनेर हेप्नु हुँदैन, सानो मान्छे भनेर हेप्नु हुँदैन है। त्यो सानो मान्छेको सम्मान पाउनका लागि पनि आफूले पनि तपाईँको चाहिँ जिम्मेवारी वहन गर्नुपर्दछ। पद मात्रै ठुलोमा बसेर हुँदैन क्या, काम ठुलो गर्नु पर्यो नि।
काम गरिकन कुरा मात्र ठुल्ठुलो गरेर हुन्छ हैन, काम पनि गर्नु पर्यो, कुरा पनि ठुल्ठुलो गर्ने हो। यो हो नि त तरिका। सक्छ कसैले? सक्छ?
तपाईँलाई छ नि वडा अध्यक्षले उपमेयरले राख्नको लागि दबाब दिइरहेको थियो नि त, किन हटाएको भनेर।
अरू कसै यस्तो छ, फेरि दुनियाँमा हर्क साम्पाङलाई कसैले पनि दबाब दिएर हुँदैन,
कसैको दबाब मान्नु न तपाईँ?
मान्दै मान्दिनँ म।
राजतन्त्रको जुन जसले माग गर्नुहुन्छ उहाँहरूले गलत त गर्नु भएको होइन नि।
सबैले मिलेर के अरे हजारजनाले लुट्नुभन्दा बरु राजाले जति लुट्छ लुटोस् भनेर त्यतातिर जनमत चाहिँ बढ्दै गरेको मैले चाहिँ देख्छु। राजै ल्याउनुपर्छ भन्नुहुन्छ क्या धरानमा पनि। अनि किन त्यसो भन्नुभयो, के बुझ्नुभयो तपाईँले भनेको? अब 100जना मिलेर भ्रष्टाचार गर्नुभन्दा बरु एकजना राजाले, त्यसले पनि भ्रष्टाचारी त त्यो पनि भ्रष्टाचारी नै हो।
होइन होला, के हो?
तर त्यो कार्यालय नै तोडफोड गरेर त्यस्तो गर्नु भनेको चाहिँ त्यो सङ्केत राम्रो देखिएन। त्यो
भोलिको दिनमा धरानमा त्यस्तै अभ्यास चला, भोलिको दिनमा अन्त
म त अर्को कुरा गरिदिन्छु, त्यो म त अर्को कुरा गरिदिन्छु, भन्दिनँ भन्दिनँ भन्दिनँ, ए एक घन्टाभित्र
त्यस्तो भयो भने एक्सन लिनुहुन्छ, के गर्नु हुन्थ्यो तपाईँ भएको भए?
छोडिदिनु, भन्दिनँ भन्दिनँ, त्यति बुझ्नु।
भन्नुहोस् न कृपया।
निलम्बन, निलम्बन गर्नुहुन्थ्यो सबलाई।
त्यति बुझ्नु। अर्को साम्पाङ अर्कै चिज हो, यति बुझ्नु।
बालनजीको ठाउँमा तपाईँ हुनुभएको भए सबका सब फायर हुन्थ्यो
यति मलाई जति मान्छेले सोझो, जति जति मलाई सोझो देख्नुहुन्छ त्यति सोझो होइन चिज। यो देशमा सबभन्दा बाङ्गो चिज कोही छ भने त्यो अर्को साम्पाङ हो, यति बुझ्नु।
र सबभन्दा फेरि सोझो पनि तपाईँ नै हो।
सोझो पनि मै हो। पानी सरल के सरल मै सरल, ढुङ्गा साह्रो के साह्रो मै सरल।
लाइन चाहिँ बवालै दिन्छ।
जो मान्छेले माटो छुँदैन नि उसलाई माटोको माया पनि हुँदैन। त्यसले गर्दाखेरि मैले त यहाँनिर प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा र के अरे राजेन्द्र लिङ्गदेनलाई पनि बोलाएको छु, आएको छैन। आउनुभयो भने म माटो दिइपठाउँछु, माटो दिन्छु कि ढुङ्गा दिन्छु?
तपाईँले औपचारिक
राख्नु। म त्यस्तो छ।
आज म पहिलो पटक तमसोमा ज्योतिर्गमयमा सर्ट मात्रै लाएको छु। यो गर्मीका कारणले पनि हुनसक्छ, धरानका कारणले पनि हुनसक्छ, तर सबभन्दा ठुलो जो मान्छेसँग जसरी जुन भावभङ्गीमा संवाद गर्यो त्यसको संवादको त्यो निष्कर्ष झन् सरसपूर्ण हुन्छ भनेर तपाईँकै जस्तो पोसाक लाग्यो। कोट आज छैन मसँग।
ठिक छ, चप्पल चाहिँ लाउनु भएको छैन।
सबभन्दा स्ट्रेन्थ चाहिँ आफूले नोट गरेको?
स्ट्रेङ्थ त मेरो कमिटमेन्ट स्ट्रेङ्थ हो। मैले गर्छु भनेपछि गर्छु नै। त्यो म 1000चोटि फेल भएँ भने पनि फेरि 1001चोटि ट्राई गरेर पास हुन्छु।
क्या बात है सर, क्या बात है सर, क्या बात ये।
कानुन कडा हुनुपर्छ। म आउनु पर्थ्यो हौ त्यस्तो ठाउँमा भन्छु कि म। अनि कहिले त तपाईँले भन्नुभयो 84 84 भन्नुहुन्छ होइन, त्यो 84 84 त भन्ने मान्छे होइन, तर त्यो कुराहरू हासिल गर्दाखेरि त्यही त नेताले त्यो 84 भन्छ, म त्यो 84मा के हुने हो र?
मैले भने होइन, नेताले भनेको कुरा।
84मा
त्यसै त होला, मैले भने होइन, मैले भने होइन, गर्छ।
गर्ने भने आजै गर्न सक्छ नि होइन? पावर हुने, हातमा कलम हुने, अनि 84 सालमा मात्रै लेख्छु भनेर बसिराख्नु। मलाई चाहिँ रिस उठ्यो भने म गीत बनाउँछु, हाँस्छु हाँस्छु, गीत बनाउँछु।
अहिलेसम्म तपाईँले कतिजनाको बारेमा गीत बनाउनु भयो?
थुप्रै छ।
केपी शर्मा ओलीको बारेमा गीत बनाउनु भयो?
उहाँको बारेमा चाहिँ बनाएको छैन कि साह्रै रिस उठाउनुहुन्छ भने बनाउनुपर्छ।
तिनजना नेताको कुरा गरेको मैले, शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली मध्ये तपाईँलाई मनपर्ने को त?
अर्को साम्पाङ
आफ्नै नाम लेखिदिनु।
तपाईँले हो नि सरकारी गाडी नचढ्ने भनेर बाइक किन्ने व्यक्ति होइन, तर पैसा पनि लिनुभयो।
किन्नुपर्छ। पैसा लिनुभयो भन्नाले कस्तो? मैले कहाँ पैसा लिएँ?
बाइक किन्नको लागि पैसा लिनुभयो नि त, बाइक किन्नको लागि पनि पैसा त लिनुभयो नि त होइन?
पैसा त म त छुँदै त छुँदिनँ, गर्न त आउँदैन।
कति त आउँदैन।
पानीसम्म खुवाउनु सक्दैन भने किन खोल्नु खानेपानी मन्त्रालय? यो बन्द गर्नुपर्छ भने म त धरना दिन आउँछु एक दिन। मन्त्री किन बन्ने हावामा? काम बिनाको हो होइन, काम चाहिँ छैन, अनि मन्त्री मात्रै बनेर हिँड्ने, खदामाला मात्रै लाएर हिँड्ने
तपाईँहरू इन्टरभ्यू गर्न जाँदै हुनुहुँदैछ, मेयर साहबको अलिकति हामीलाई खस्केको चाहिँ यो छ, उहाँ चाहिँ कसैको कुरा सुन्नुहुन्न, त्यो पदमा गइसकेपछि अलिअलि त सुन्नुपर्छ, न परिवारको सुन्नुहुन्छ, न भाइ साथीको, न स्वकीय सचिवको, न पत्रकारको, न मिडियाको भन्ने खालको चाहिँ छ है मेयर साहब।
होइन। त्यस्तो यस्तो छ। र कसैको सुन्दैन भने होइन, म सुन्छु, सुन्नु त सुनिराखेकै हुन्छु, तर कति सुन्ने भन्ने रहेछ क्या।
यदि अर्क साम्पाङज्यूलाई मनपर्ने कुनै नेता अहिलेको अवस्थामा, अहिलेको सरकारमा कुनै मन्त्री या कुनै नाम लिनु पर्यो भने कुन चाहिँ नाम लिनुहुन्छ?
त्यस्तो म कोही पनि देख्दिनँ। मेरो शैलीमा हिँड्ने मान्छेलाई मात्रै म मन पराउँछु। म त्यस्तो मान्छे हो फेरि।
घन्टै पछि तपाईँको जुन फेसबुक स्ट्याटस आउँछ नि, त्यसले सामाजिक सञ्जाल तरङ्गित हुन्छ। कति बेला अब के आउँछ भने एउटा क्युरिसिटी हुन्छ जनताको माझमा। अब हेरिरहन्छ फेसबुक चलाउने मान्छेले अर्क साम्पाङजीले अब के पोस्ट गर्नुभयो, के छ यसमा?
त्यो त राम्रो हो, म त मिनेटै पछि लेखौँ भनेको नभ्याएर
भ्याउनु भएन।
म थुप्रो लेख्नु पर्यो भनेको म त अझै त्यो त कम पो भयो।
तर विज्ञहरूले के भन्छन् भने यो म्याचुरिटी भएन भनेर पनि आरोप लाग्छ नि तपाईँमाथि।
म जति मेच्योर कोही छ र? देख्दिनँ म त। अरू त म त केटाकेटी जस्तो लाग्छ। मै हो सबभन्दा मेच्योर नेपालको कोही पोलिटिक्समा आज छ भने त्यो मै हो।
हेर्नु होला के हो, तपाईँ लन्डन पनि पुग्नुभयो है,
पैसा लिएर आएँ, कसैले लिएर आयो अहिलेसम्म?
कति पैसा लिएर आउनुभयो?
कसैले लिएर आयो भन्नु त? 5.5 करोड पैसा लिएर आएँ मैले। कुनै नेताले ल्यायो 1 लाख रुपियाँ लिएर आओस् न।
त्यो पैसा दुरुपयोग भएको छैन?
के को दुरुपयोग हुन्छ? दुरुपयोग गर्छ जस्तो लाग्छ?
त्यसमा आफ्ना मान्छेहरूलाई तपाईँले बाँड्नुहुन्न?
यता सुन्नु न, त्यस्तो दुरुपयोग गर्छ जस्तो लाग्छ हेर्दा?
क्या बात है सर, क्या बात है सर।
प्रश्न त्यस्तै जवाफ होइन।
काहीँ पनि तपाईँलाई सुरक्षाकर्मी चाहिँदैन, धरानमा पनि चाहिँदैन।
लेख राख्नु, तपाईँले लेखेर राख्नु, तपाईँले लेखेर राख्नु। यो उसमा यो देशमा मन्त्री बनेछु भने पनि म बाइकमा हिँड्छु, बाइकमा हिँड्छु, एक्लै हिँड्छु।
मन्त्री बन्नुभयो भने
चेन्ज ल्याउनु पर्यो नि,
गाह्रो पर्छ। अर्को साम्पाङजी, सरकारको नीति नियमभित्र रहनुपर्छ।
त्यस्ता मुला चाहिँ यो नहुने ढर्रा गरेर देश बिग्रेको।
ढिलो आयो कडा आयो। कोशीको पानी ल्याएर धरानवासीलाई पिलाउनको लागि
प्रोजेक्टकै साथीहरूले विज्ञहरूले नै भनेका छन्, उनीहरू लागिराख्नु भएको छ, त्यसमा हाम्रो चाहिँ ताकेता रहन्छ, हामी चाहिँ फलो गरिरहन्छौँ।
त्यो दिवा सपना हुँदैन,
हुँदैन पानी लिएर खानुले त कुनै दिवा सपना, तपाईँको रात्रि सपना हुनुपर्छ र।
होइन? मान्छेहरूले सपना त ठुल्ठुलो बाँड्छन् नि, तर कार्यान्वयन हुँदैन।
अब मैले चन्द्रमा जाने, मङ्गल ग्रहमा चाहिँ घडेरी बनाउने भने हो र।
Cu noile categorii Vinted, acum poți vinde și mai multe lucruri folosite.
14 kilometre तपाईँको पश्चिमपट्टि बगिरहने पानी होइन चाहिँ नि यसो लगेर खाने, एउटा कुलो बनाएर खाने भन्ने कुरा त्यत्रो ठुलो मान्छेले यो मोबाइल बनाइसक्यो, यो बारीमा फल्या हो र। यो मोबाइल बनाउनु जतिको असम्भव त गाह्रो कुरा त होइन होला नि, कुलो लगेर चाहिँ पानी खानु त होइन।
बारीमा फल्छ यार मोबाइल।
तर कुरो लगेर पानी खान नपाएको धेरै उदाहरण छ नि त।
मान्छेले के के गरिसक्यो, अनि त्यो त नालायकहरूले गर्दा हो।
तपाईँ फोन चाहिँ अहिले पछि समय निकै
फोनमा प्राय अहिले पनि आइराखेको छ यो, किनभने यो अभियानको क्रममा मैले सार्वजनिक गरेको नम्बर छ कि, अनि दिनभरि फोन आइरहन्छ। अब विदेशबाटदेखि लिएर पूर्व पश्चिम उता तपाईँको चाहिँ नि कता कतादेखि लिएर पनि फोन आइरहन्छ। अनि अब यहाँ फोनमा उठाउनु कि
तपाईँ आफ्नो फोन चाहिँ आफूले सम्भव नहुँदाखेरि अरू कसैलाई उठाउन दिँदा के फरक पर्छ?
त्यो फोन उठाउने मान्छे बिराम हुन्छ जस्तो लाग्छ।
कम्युनिकेसन त हुन्छ नि एटलिस्ट।
एउटा कुरा, अबको दिनहरू तपाईँको लागि चुनौतीको अवसर कसरी लिनुहुन्छ, धरानलाई कसरी अगाडि बढाउनुहुन्छ, के छ योजना?
म त चुनौती त केही पनि देख्दिनँ,
आज निकै थाक्नु भएको छ है, यो
होइन थाकेको। अहिले अझै म त के अरे बिरुवा रोप्नु पो जाउँ कि भन्दैछु, तर यहाँ अब अँध्यारो भएर
तपाईँले देखेर, तपाईँको काम देखेर अघिदेखि तपाईँ कसरी सक्नुहुन्छ, के खानुहुन्छ अलिकति बताइदिनुहोस् न सर।
केही पनि खाँदिनँ म।
यहाँलाई प्रधानमन्त्रीको जिम्मेवारी जनताको तर्फबाट पायो भने लिनुहुन्छ, काम देशलाई सुधार्नुहुन्छ?
पायो भने त किन लिँदैन त?
होइन भयो भने दिने।
म आफै सरकार।
तपाईँले सरकारी गाडी नचढ्ने भनेर घोषणा गर्नुभएको थियो, कसैले चढ्नुहुन्न भन्नुभएको थियो त बिदाको दिनमा अरू दिन तपाईँले गर्नुभयो होइन सामूहिक रूपमा?
सुन्नु न, सुन्नु न, सुन्नु न, घोषणा कहाँ गरेको थिएँ? घोषणा त्यही भएर त मैले चाहिँ तपाईँको चाहिँ 18 महिनासम्म मेरो थोत्रे बाइक चढेको भनेको स्टार्ट हुनु छोड्यो।
आफैले घोषणा गर्ने अनि त्यो घोषणालाई धज्जी उडाउने।
ए फेरि तपाईँ सुन्नु न, 18 महिनासम्म चढेँ, अब मेरो बाइक स्टार्ट हुनु छोड्यो है। टेम्पू र सफारीमा यात्रा गरी हिँड्नु त नगर प्रमुख। तपाईँले भन्नुभयो सरकारी गाडी सरकारी गाडी भन्नुभयो, म आफै सरकार हो, स्थानीय सरकार प्रमुख हर्क साम्पाङ, प्रधानमन्त्री
तपाईँ स्थानीय सरकारको प्रधानमन्त्री मैले भनिसकेँ त।
यदि अर्क साम्पाङज्यू प्रधानमन्त्री बन्नुभयो भने 1-1.5 वर्षमा देशलाई लाइनमा ल्याइहाल्नु
लाइनमा ल्याइदिन्छु म। सबैले श्रमदान गर्नुपर्छ है।
अनिवार्य
ए त्यो त अनिवार्य हो, स्कुलमा लगाइदिन्छु म त श्रमदान गर्ने त।
है।
श्रमदान नगरी क्लास नै अर्को क्लासमा जान नपाउने बनाइदिन्छु। सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ। मलाई मुर्दाबाद भन, यो देश जिन्दाबाद रहोस्, म नाथे मर्दा के नै हुन्छ र यो देश सधैँ बाँचिरहोस्।
Well done bro, well done. एकदमै बबाल होइन, एकदमै राम्रो छ होइन, एकदमै फनी। तर एउटा कुरा भिजन चाहिँ मलाई एकदमै राम्रो लाग्यो एकदम होइन। भिजन चाहिँ उहाँको भिजन चाहिँ श्रमदान होइन, जुन अहिले चाहिँ उहाँले गरिरहनु भएको छ श्रमद्वारा होइन, विभिन्न किसिमका अब पार्कहरू बनाउने लेनदेन अब हुन्छ नि धरानमा त अब सबै चेन्जै भयो भनौँ न श्रमले नै गर्दा होइन। अहिले अस्ति त्यही प्रोटेस्टकै बेलामा होइन, जेन्जी प्रोटेस्टकै बेलामा अनि धरानका त्यो श्रमदाताहरू पनि आएको देखेको थिएँ काठमाडौँमा सफा गर्नलाई। परिवर्तन हुन्छ जस, तर गर्न देला त। हाम्रो अब जनतै पनि त्यस्तै छन् हाम्रो होइन। अब हुन्छ नि आगोको राप जस्तो के, पोलेपछि पोल्यो पोल्यो अनि त्यो निभिसकेपछि झस्सै केही छैन, न पोल्नु न के हुनु होइन। त्यस्तै हो के, त्यस्तै छन् हाम्रो नेपालका जनताहरू पनि होइन। काम गर्ने मान्छेलाई अब दियो भने राम्रो हो, यस्तै भन्छु म चाहिँ। यस राम्रो छ, राम्रो गऱ्यो भने चाहिँ हुन्छ। अब हामी अर्को भिडियोमा भेटौँला। Bye bye, good night.